एउटा दुईवटा तिनवटा ब्याग छ, चाबी छैन मसँग। यो चाहिँ भाउजूको हो, जसको कार्ड छ नि उहाँ नै आउनु पर्दो रहेछ एन्ड नागरिकता पनि बोकेर आउनु पर्ने रहेछ। यहाँ डेकोरेसनहरू नयाँ नयाँ पेन्टिङ चलिरहेको छ। ढोका बन्द गरिदियो यार मेरो मुखमा, त्यहाँबाट लिनु भनेछ मलाई। परिचय पत्र त पायो भनेपछि म असल एन्ड नेपालको नागरिक भएको हो त। यसरी हो ए, मैले उल्टो लगाएर रहेछ नि त। म चाहिँ म्याजिक चढेर जाँदै घर जाँदै हो नि त। अब घरमा 7 बजे यहाँ हाम्रो सिटी। हेलो दर्शक नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ सुरुवात। आज मेरो घरको फर्स्ट दिन होइन, हिजो आएको, सो फर्स्ट नाइट अलिअलि सुतेको। सो म अघि भर्खर उठेको, सुत्नुभन्दा अगाडि खानासाना खाइसक्यो। It's habit भनौँ कि अल्छी भनौँ होइन। अब नुहाउनु छ, धुवाउनु छ, काम धेरै छ। परिचय पत्र आइसक्यो होला मेरो एक्चुली होइन, त्यो हेर्न जानु छ। आयो भने अभियसली लिएर नै आउनेछु। फेरि घाम पनि त्यस्तै छ कि फेरि वाक्कै लाग्छ घाम देखेर, स्किनहरू जस्ट फर्गेट it. पहिले म जान्छु म परिचय पत्रको के छ होइन स्ट्याटस, अनि त्यसपछि म ड्राइभिङ लाइसेन्स गाडीको रिन्यूको लागि म त्यहाँ सोध्छु। अब भएन भने अभियसली काठमाडौँ जानै पर्छ, because नवीकरण गरेको हो नि त। सो त्यही भएर अब यहाँ गरिदियो भने त is easy for me होइन, काठमाडौँ जानुको लागि धाइराख्नु परेन। त्यसपछि हेरौँ कता जानिन्छ, पहिला परिचय पत्र। म रेडी त भएँ है, मेरो आउटफिट यही हो। त्यति गर्मी लागेको छ, त्यही पनि हाफ लगाएको छ, फुल लगाएको छैन मैले सर्ट। गर्मी त छ, रेडी भयो, तर एउटा दुईवटा तिनवटा ब्याग छ, चाबी छैन मसँग। यो चाहिँ भाउजूको हो, भाउजूले चाबी कहाँ राखेको छ, फोन गरेको फोन उठाउनु भएको छैन। जहिले स्कुल लिएर जान्छु भनेको। अब अटो भयो भने म्याजिक भयो भने जानुपर्छ। जिल्ला प्रशासन कार्यालय हो नि त जाने, मेरो परिचय पत्र लिनु। त्यो पेपर चाहिँ लिएको छु। 1 बजिसक्यो, जानुपर्ने छिटो छिटो। नत्र तिनीहरूको त 3 कति बजीसम्म मात्रै ड्युटी हुन्छ नि त, फेरि खाएको खाने ब्रेक हुन्छ, त्यस्तो हुन्छ। त्यो भएर हेरौँ अब म्याजिक आउँछ कि कुरेर बसेको। यो मालपोत एरिया हो, यहाँ सबै जग्गाको कार्यक्रम हुने भनेको। म चाहिँ म्याजिक चढेर जाँदै। हाम्रो जिल्ला प्रशासन कार्यालय पासपोर्ट भयो भने, हरेक नागरिकता भयो भने सबै यहीँ हुन्छ कि बनाउने। अब मेरो परिचय पत्र आएको छ कि छैन त्यो अब भित्र अफिसमा गएर थाहा हुन्छ। यहाँ पार्किङको व्यवस्था छैन कि केही छैन कि यहाँ यस्तो। यो हाम्रो राष्ट्रिय जनावर राइनो गैँडा। त्यहाँ मेरो साथी बस्थ्यो अस्ति नै, के अरे साथी होइन भाइ, हामीसँग स्कुलमा पढेको, अहिले खै छैन रहेछ यहाँ जिल्ला प्रशासन कार्यालय। हेरौँ अब भित्र जाऊँ न अफिसमा। ढोका बन्द गरिदियो यार मेरो मुखमा, त्यहाँबाट लिनु भनेछ मलाई। यता पनि बसाउँछ उता बसाउँछ, टाइम छैन। यहाँबाट दिनुहुन्छ अरे। फाइनल्ली मेरो राष्ट्रिय परिचय पत्र। My God, finally मेरो आयो 2.5 वर्षपछि जीवन गुरुङ। लाखौँ जनताको र अनि मेरो क्वेसन एउटा मात्र छ है। अब परिचय पत्र त पायो भनेपछि म असल एन्ड नेपालको नागरिक भएको हो त, के छ त हजुरहरूको? ल फाइनल्ली मेरो चाहिँ पायो। अब ब्याक टु the लाइसेन्सतिर जान्छु म। त्यहाँ यहीँ छ, हिँडेर पनि पुगिन्छ, तर घामको कारणले गर्दा म अटोमा जान्छु होला। सो will be there. तर एउटा पोइन्ट चाहिँ है, जसको कार्ड छ नि उहाँ नै आउनु पर्दो रहेछ एन्ड नागरिकता पनि बोकेर आउनु पर्ने रहेछ। किनभने कार्ड पाइसकेपछि पनि ल्याप्ची हान्नु पर्दो रहेछ।
बाइक नभएपछि यस्तै हो, अटोले 100 रुपियाँ। यो यसको नाम के भन्छ यसलाई? रिक्सा, ई रिक्सा। यसमा चाहिँ 50। अब लाइसेन्सको प्रभावतिर जान परिहाल्यो। बाइक नभएपछि अब बाइकको फर्म फिल गर्नु पर्दो रहेछ, सबै यहीँबाट हुँदो रहेछ। अब यातायात पनि सकियो, अब कहाँ जाने त, बजार पस्नु पर्यो। बाइक स्कुटी छैन, अटो जिन्दाबाद, अटो जिन्दाबाद। साह्रो हो यो, यसरी हो। ए मैले उल्टो लगाएर रहेछ नि त। यसरी काट्छ। हाम्रो नारायणघाटको बजारको पिच रोड बनाएछ त है, पिच रोड बनाएछ त। CMC hospital, Chitwan medical college, दामी बनाएछ त। यो हाम्रो सिजी ल्यान्डमार्क। कस्तो दामी देखिन्छ। हाम्रो भरतपुरको ओह्रालो उकालो दामी पिच बनाएको छ नि त हौ, हेर्दाखेरि चाहिँ राम्रै छ। अब यो कति वर्षसम्म बाँचिन्छ, अझै खटाखुटुङ त त्यस्तै हो, फेरि पानी धेरै पऱ्यो भने होइन, मेन्टेनेन्स गरेन भने। हाम्रो नेपाल ब्याङ्क यहाँ छ। ए यहाँबाट फेरि सरेर वहाँ पो बनाएको छ त, बिर्सेको भयो नि त। यहाँ मिलनले मेरो कल उठाएन क्या, अब फेस टु फेस भेट्नुपर्छ। सागरको पसलमा आएको, ए दुईजना कहाँ छ यहाँ? के हो नि ब्लगिङ चलिरहेको छ यहाँ। सागर त धेरै हाइट बढ्दै गएको जस्तो त यार, के हो? यो चाहिँ सागरको पसल रिनोभेसन हुँदै रहेछ यहाँ। यहाँ डेकोरेसनहरू नयाँ नयाँ पेन्टिङ चलिरहेछ। हाम्रो सही चोक पिच त ठिकै छ, दामी बनाएको छ, तर मान्छेको भिड कहिल्यै नघट्ने भयो। पार्किङहरूको अझै व्यवस्था गरेको छैन रहेछ यिनीहरूले, एउटा बिल्डिङ खडा गर्ने पर्ने के त्यही पार्किङवाला।
नयाँ घरको लागि
त्यो यिनीहरूले गर्दैन होला पक्कै त्यो। त्यस्तै बनाउनु पर्ने के रे यस्तो। हाम्रो नारायणघाट बजार नाइटको भ्यू। घर जाने हो भने त अब घर 7 बजे यहाँ हाम्रो सिजी नाइटको भ्यू हो। ल आजलाई यति नै, यहाँ पाउँछु जस्तो लाग्छ।